जीवनमा उतार चढावहरू या अप्स एन्ड डाउन्सहरू या फ्लक्चुएसन्सहरू आउँछन् र आउनु पर्दछ। आएनन् भने जीवन जिउन त पाइन्छ, तर राम्रोसँग बुझ्न पाइँदैन र खारिन पाइँदैन। समुद्र र महासागरहरूमा पनि नियमित रूपमा नै ज्वार भाटाहरू आउँछन् र आउनु पर्दछ। ठुल्ठुलै जहाजै पल्टाउने खालका छालहरू र महाछालहरू या गगनचुम्बी आकाशै गरेर उचालिने खालका छालहरू पनि आउन सक्छन् र आउनु पर्दछ। मानव मन वा चित्तमा पनि हरदम जसो विचार, भावना, योजना, कल्पनाका लहर, तरङ्ग र छालहरू आइरहन्छन् र आउनु पर्छ। तर आफ्नो मन वा चित्त अनि स्वयं आफूप्रतिको विश्वास, the core belief, यदि सही र सकारात्मक भइदियो भने चित्त डगमगाउन पाउँदैन र मन शान्त हुन्छ। जीवनमा जस्तोसुकै मानसिक उतार चढाव र परिस्थितिहरू आइलागे तापनि सजिलै थेग्न सकिन्छ, मन धर्मराउँदैन, विचलित हुँदैन। तर यदि आफूप्रतिको विश्वास नै निराशाजनक, नकारात्मक, सारहीन र सत्यभन्दा पनि बढी शङ्खालु भइदियो भने मन अस्थिर, चञ्चल, अव्यवस्थित अनि आशा भरोसाविहीन, होपलेस हुन जान्छ। उदाहरणका लागि माथि माथि सतहमा मात्रै छाल र लहरहरू चल्दछन्, तर सागरको अतल गहिराईमा भने सागर आफू शान्त, हलचलरहित, अस्पर्शित, अप्रभावित र अकम्पित रहेको हुन्छ। अथाह घनत्व हुन्छ, शक्तिशाली हुन्छ। त्यसरी नै मनको अतल गहिराईमा पनि यो नियम सकारात्मक विश्वास या the positive core बिलिफलाई डिफल्टको रूपमा यदि लागू गराउन सकियो भने हाम्रो जीवन सही मानेमा जीवन हुन्छ, बाँच्नुको स्वाद र अर्थ मिल्दछ, जीवन रसमाधुर्यपूर्ण हुन जान्छ। चिन्तित भएर, व्याकुल भएर, सधैँ जसो गुनासो गरेर यो भएन त्यो भएन, यो मेरो भन्दा उसको बढी भयो आदि आदि भनेर निराश र हतोत्साही हुनु हुँदैन। किनकि जे कुराको पनि आफ्नो समय र सिजन या मौसम हुन्छ। There is a time, there is a season for everything. उपयुक्त समय र अवसर अवश्य नै आउँछ, धैर्य गर्न सक्नुपर्दछ। यहाँनिर बुझ्नुपर्ने कुरा भनेको लाइफ र लिभिङ या जीवन र जीवनयापन दुई फरक र भिन्न कुराहरू हुन्। संक्षेपमा भन्दा लाइफ जीवन अस्तित्व हो, लिभिङ या जीवनयापन अस्तित्वलाई अर्थपूर्ण या मिनिङफुल या सही तरिकाले यापन गर्ने तौर तरिकाहरू हुन्, विधिहरू हुन्। आजलाई यति। भवतु सब्ब मङ्गलम, सब्बे सत्ता सुखी होन्तु, सबै सुखी रहन्, सबैको मङ्गल होस्।